दर्शकवृन्द, पाँचथर जिल्लामा एउटा अकल्पनीय घटना घटेको छ। 9 जनाको विभत्स हत्या भएको छ। सोच्न पनि नसकिने, एउटा नेपालीले नै यस्तो घटना घटाउन सक्ला भनेर कल्पना पनि गर्न नसकिने घटना घटेको छ। सम्भवतः इराकमा 12 जना नेपालीलाई सामूहिक रूपमा मारिए पश्चातको सबैभन्दा ठुलो सामूहिक हत्याको घटना हो यो। पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाका दुई परिवारका 9 जनाको विभत्स हत्या भएको हो। गैराती मिक्लाजुङ 3 दशमीमा 73 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती फर्सीमाया फियाक, उनकी कान्छी छोरी मनकुमारी फियाक र नातिनी श्रेया फियाकको एउटा घरमा तथा उनकै माइला ज्वाइँ धनबहादुर शेर्माको परिवारमा शेर्मा सहित उनकी श्रीमती अस्मिता अनि कलिला छोरीहरू युहाना, मुना र उनकै भाइकी छोरी इच्छा शेर्माको विभत्स हत्या भएको हो। दर्शकवृन्द, नयाँ कुरोको टिम त्यहाँनिर पुग्दै गर्दाखेरि त्यो दृश्य हेर्न नसकिने गरी विभत्स तरिकाले हत्या गरिएको छ। एकपटक मात्रै होइन, पटक पटक अनुहारमा धारिलो हतियार प्रहार गरिएको छ। करिब 1 किलोमिटरको दूरीमा यी दुईवटा घर छन्, ससुराको घर र ज्वाइँको घर। छोरा नभएका बमबहादुर फियाकको छेउमा माइला ज्वाइँ बस्थे। 1 किलोमिटरको दूरीमा रहेका ससुरा र ज्वाइँको घरमा रहेका परिवारका सदस्यहरू कोही पनि नबाँचुन् भन्ने हत्याराको चाहना र योजना रहेको बुझिन्छ। तर हत्या गर्दै गर्दा मावली हजुरबाको घरमा बसेकी अथवा भनौँ बमबहादुर फियाकको घरमा बसेकी कक्षा 9 मा पढ्ने उनकै साइली छोरीकी छोरी सीता खजुम भने भागेर बाँच्न सफल भइन्। उनले आफ्नो ज्यान बचाइन्। हात काटिएको थियो उनको। छिमेकमा उनकै दिदीहरू बस्थे, गएर मध्यरातमा फुपू फुपू भन्दै ढोका खोल्न लाइन्। त्यसदेखि पछाडि उनी त्यहाँभित्र लुकिन्। त्यो घरमा पनि दुईजना वृद्ध अवस्थाका फुपूहरू मात्रै थिए जो बाहिर निस्किने हिम्मत गरेनन्। अनि विभत्स तरिकाले दुईवटा परिवारका 9 जनाको हत्या गरियो र एउटा कहाली लाग्दो घटना पाँचथर जिल्लामा घटाइएको छ। दर्शकवृन्द, यो अहिले प्रहरीले घटनास्थललाई सिल गरेर अनुसन्धान सुरु गरिरहेको छ र बमबहादुर फियाककी कान्छी छोरी जसको समेत यो घटनामा हत्या भएको छ, उनका श्रीमान छिमेकी वार्ड भनौँ सोही गाउँपालिकाको वार्ड नम्बर 7 लिम्बा उनको घर थियो। उनका श्रीमानप्रति अथवा भनौँ यो परिवारका कान्छा ज्वाइँप्रति घटनाको आशंका भइरहेको थियो, प्रारम्भिक रूपमा हो कि भन्ने खालको आशंका भइरहेको थियो। तर उनको शव समेत उनकै घरमा झुन्डिएको अवस्थामा भेटिएपछि यो घटना अझै धेरै रहस्यमय र अझ धेरै त्रासदीपूर्ण बनिरहेको छ। अत्यन्तै विभत्स घटना यहाँहरूमाझ हामीहरूले देखाइरहेका छौँ। अत्यन्तै एउटा दुःखद घटना, एउटा नेपालीले 9-9 जना मान्छेलाई कसरी मार्न सक्ला, कुन चाहिँ नेपालीको त्यत्रो मुटु होला, कसको चाहिँ त्यत्रो आँट होला भन्ने आकलन पनि गर्न नसकिने एउटा विश्वासै नलाग्ने घटना नयाँ कुरो च्यानलले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छ। हामी यो घटनाको निरन्तर फलोअप, निरन्तर अपडेट यहाँहरूमाझ लिएर आउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।
यस्तो भयो भनेर बिहानै सुन्नु पाएर अहिले र अहिले कुदेर आएको।
हजुर, केही थाहा छैन अरू है?
अँ, केही थाहा छैन।
हजुर,
घटना यस्तो भयो भनेर इष्टमित्रले फोन गरेको थियो।
हजुरको मावली घर यो?
हजुर, मेरो माउली।
ए, के भनेर फोन गरे हजुरलाई?
ए यहाँ घटना भयो, के भयो, कोही मान्छे छैन, 9 जना बितेको छ भनेर। हजुर, माथिल्लो बहिनी मामाको छोरी माइली।
यो घर मावली, माथिल्लो चाहिँ
मामाको छोरी माइली हो, माइली।
मामाको छोरी, यही घरको छोरी माइली माथिल्लो चाहिँ।
अँ हो, होइन अहिले
हजुरको नाम?
मेरो त्रिविक्रम लावती, मिग्लाजोक 5 कुरुम्बा।
सुनाएर अहिले बाइक लिएर आएको सर।
ए ए हजुर हजुर।
हामी दाजुभाइ हो। ऊ कान्छा, म जेठा।
ए हजुरहरूको यो मावली घर अनि
मेरो माउली घर, मेरो स्वयं हाम्रो दुई भाइ मात्रै हो।
ऊ जेठो म कान्छो हो।
ए अनि यो घरको माइली छोरी चाहिँ मासतिर।
यो नै मेरो आफ्नो स्वयं।
अनि यहाँ त्यो सानो नानी खजुम नानीहरू बस्या रहेछ नि, त्यो चाहिँ को फियाकको घरमा खजुमहरू को नानीहरू थियो?
खजुम भनेको कोर्णा भन्छन् होइन, 24को त्यो साइलीको छोरी,
24को।
नातिनीहरू,
यो बुढोको नातिनीहरू, छोरीको 3 जना थिए।
छोरीको छोरी दुईजना हो खजुम? तिनजना खजुम थिए।
खजुम साइलीको छोरी हो।
नाम थाहा छ हजुरलाई त्यो नानीहरूको?
लु थाहा छैन,
तिनैजना यहीँ बस्थे?
यहीँ बस्थे बाजुकोमा।
त्यो साइलीको चाहिँ घर कहाँ हो? साइली छोरीको चाहिँ 24 हो।
24 हो, सक्रप्पा भन्छ होइन।
ए
चौबिसे भनेको धनकुटा।
धनकुटा।
ए त्यो साइली छोरीको चाहिँ छोरीहरू यहाँ बसेर पढ्थे।
हो सर।
ए ती नानीहरू चाहिँ त्यही भएर खजुम होइन?
हजुर हजुर हजुर।
यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो हजुरको यो मावलाको घरको परिवारमा को को बस्छ?
यहाँ मेरो मामा र माइजू, हाम्रो फुपू पनि पर्छ, फुपू पनि थियो होइन।
होइन, चारजना यहाँ चारजना थियो। अनि साइलीको
हजुर, मामा अनि माइजू।
माइजू नाति हाम्रो बहिनी
तर हाम्रो लौतीमै हो, फेरि हाम्रै चेली पर्छ, हाम्रो फुपू पर्छ
मामाको नाम भनिदिनुहोस् त।
कान्छी पनि लुगा कान्छी, उसको छोरी कान्छी पनि यहाँ बसेको थियो।
बम कुमार।
बम कुमार र मामा होइन?
हजुर,
हजुर।
कुमार मामा, माइजूको नाम भन्नुहोस् त।
माइजूको नाम त थाहा भएन, अहिले एकजना आउँदैछ उसको भदाइ होइन हो, यहाँ फुपूको नाम थाहा छ
माइलीको फुपूको नाम
के पो भन्थ्यो।
मन के पो हो
अनि सुन्नु न, अनि नि के अरे यहाँ मामा माइजू हजुरको, अनि त्यसदेखि पछाडि अरू को थियो?
अनि साइली
साइली भनेको छोरी साइली,
छोरी साइली।
छोरी साइली अनि उसको छोरीहरू।
अनि साइलो ज्वाइँ कहाँ हुनुहुन्छ?
साइली ज्वाइँ चाहिँ अर्को केटी लिएर तल 24मै हुनुहुन्छ, कान्छी
ए यहाँ चाहिँ साइली छोरीका दुईटी छोरीहरू,
हजुर
तिनवटा।
तिनवटा छोरीहरू, अनि साइली छोरी र बुबा आमा दुईजना,
तिनवटा।
हो,
अनि यो
होइन कान्छी छोरी पनि,
ए कान्छी छोरी पनि।
कान्छी छोरी
कान्छी छोरी उता
कान्छी छोरीको बिहे भएको थिएन?
बिहे भएको थियो,
खपी गाउँ पर त्यो गएको, खपी गाउँ
नाम भनिदिनुहोस् न, कसको नाम थाहा छ तपाईँलाई?
थाहा छैन नाम चाहिँ,
गएको कि त्यो पनि खपी गाउँ गएको,
हजुर।
थाहा छैन।
त्यो ज्वाइँसँग बिछोड भएर त्यहाँ ऊ माथि थियो थानामा रिपोर्ट गरी उनीहरूको घर नहोइन्जेल थियो।
जस्मिता होइन, साली होइन, बहिनी मामाको छोरी माइली जस्मिता।
अब के भयो भयो सर।
अनि साइली छोरी ए कान्छी छोरी चाहिँ यहाँ घरमा आएर बसेको थियो।
हजुर जहिले त्यसले यहाँ बस्छ।
अनि त्यसो गर्दा चाहिँ यहाँ भनेको बा आमा अनि कान्छी छोरी अनि साइली छोरीको दुईवटा नानीहरू यहाँ थियो, त्यसमध्ये एकजना चाहिँ भाग्यो।
कान्छी छोरी यहाँ
अनि के अरे हजुरको अर्को कुरा, यो घरमा छोराहरू थिएनन्?
थिएन,
छैन छैन छैन।
अनि त्यो माथिल्लो घरमा बिहे भएको चाहिँ कुन बहिनी हो?
त्यो चाहिँ माइलीको जस्मिता छोरी, माइली लुगाको उसको श्रीमान।
अनि जेठी छोरी कहाँ छन्?
जेठी छोरी अहिले तल पर त्यो खपी गाउँ।
तल खपी गाउँ,
ए मोरङमा जेठी छोरी। अब खपी चौबिसे धनकुटा।
खपी गाउँ
अब यो परिवारमा बाँचेको भनेको एकजना जेठी छोरी मात्रै हो।
जेठी छोरी
जेठी छोरी र साइली
साइली कहाँ छ?
तल छ, तिमीले हावा बतासमा बोल्छ, तलै छ धन्न, मलाई थाहा छ साइली दमकमा छ, अनि ठुली छोरी उता पर त्यो खपी गाउँमा छ सर।
थाहै छैन मलाई त। उहाँ चाहिँ आउँदै जानुहुन्छ होइन,
ए अब यो परिवारको
अब दुई उसको यो घर परिवारमा दुईजना जेठी र कान्छी मात्रै रह्यो।
छोरीहरू मात्रै बाँच्यो। अनि
साइली र जेठी मात्रै।
त्यो माथिको चाहिँ नि, माथिको चाहिँ त्यो माथिको माइली छोरीको चाहिँ, माइली छोरीको ज्वाइँ के गर्नुहुन्थ्यो?
माइली छोरी हो त्यो चाहिँ यहाँ बस्दै थियो छोरीसँग,
अनि माइली छोरी ज्वाइँ त्यहाँ चाहिँ माइली छोरी र ज्वाइँ होइन?
नाति छोरीहरूसँग यहाँ बस्दै थियो।
भनेपछि यहाँ र त्यहाँ 1 किलोमिटर जति रहेछ दूरी।
अनि यहाँ तलबाट 1-2 मिनट
उहाँ यो दुईटा परिवारमा चाहिँ सम्बन्ध एकदम राम्रो थियो।
हजुर बेकै यो बुढोको छोरी नाता ज्वाइँ हो।
कस्तो लाग्छ हजुरलाई, कसले यस्तो घटना घटायो होला जस्तो लाग्छ?
यो हामीलाई त थाहा छैन सर।
हामीले थाहा छैन सर, हामी कुरुम्बाको अहिले बाइक लिएर आएको सुनेर।
अब हामी कुरुम्बाको, अब यहाँ आएर हामी त उहाँको दिदी कान्छीको छोरा हुँ।
उहाँ जो मामा स्वयं हाम्रो मामा, उसको दिदी कान्छीको छोराहरू उहाँ।
ए अब भनेपछि यो परिवारमा जम्मा दुईजना छोरी मात्रै।
त्यति मात्रै।
जेठी र कान्छी मात्र,
अब त्यो पनि हामीलाई थाहा छैन कहाँ छ, अब गएको थाहा छ,
साइली र ठुली मात्र।
छिमेकी त यो गाउँको
यो घरको सब यहाँको सबैभन्दा अलिकति नजिकैको कोही हुनुहुन्छ यहाँ?
यो नजिकको छिमेकी यहाँ को को हुन्छ?
पल्लो घरको, पल्लो घरमा हामी जान्छौँ त्यतै।
त्यहाँ चाहिँ हुनसक्छ। ल ल ल,
दर्शकवृन्द, यो एउटा हामीले कहाली लाग्दो घटना यहाँहरू समक्ष देखाइरहेका छौँ र ती 12 वर्षीय बालिका सीता खजुम जो कक्षा 9 मा अध्ययनरत थिइन्, ती बालिका हजुरबा हजुरआमा, मावलीको हजुरबा हजुरआमाको हत्या भइसकेपछि राति भागेर यो घरमा आएर बसेकी थिइन्। अनि बिहान प्रहरी आएपछि प्रहरीको समन्वय सम्पर्कमा पुगिन् उनी। यो घरमा त्यतिखेर दुईजना वृद्ध आमाहरू बस्नु भएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यही घरले ती बालिकाको ज्यान जोगाएको थियो राति र ती बालिका यही घरमा लुकेर बसेर बिहान प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यो घर र यो घरको दूरी को बिचमा रहेको बाटोमा पनि थुप्रै रगतका थोपाहरू, थुप्रै रगत हामीहरूले यहाँहरूलाई देखाएका थियौँ।
हाम्रो यस्तो त्यहाँ गाउँघरमा म
एकछिन एकछिन, पालै पालै ल।
डुल्नु गएको थिएँ होइन, अनि माथि आज हामी 2 नम्बर यस्तो घटना भयो भनेर सुनिरहेको सर।
हजुर, के सुन्नुभयो तपाईँहरूले? सुन्दा कसरी सुन्नुभयो?
सुन्दाखेरि यस्तो घटना भयो भने अब उहाँहरूको व्यक्तिहरू के थियो होइन, त्यो थाहा भएन।
थाहा छैन हौ।
तर आज मात्रै यस्तो घटनाहरू, यस्तो त्यो दाइको घर यस्तोहरू परिवारमा यस्तो निसन्तान भयो भनेर सुन्नु पाएँ।
यो घर र माथिल्लो घर चाहिँ ज्वाइँ ससुराको घर,
जय ससुरा हो, जय हो, उसो जय हो।
ज्वाइँ ससुराको।
माथिको ज्वाइँ चाहिँ यो, ए माथिको ससुरा चाहिँ यो,
ससुरा, ससुरा हो।
हजुर,
ए ज्वाइँ ससुराको घर हो यो, होइन?
केही सुन्नुभएको थियो पहिले यहाँ केही त्यस्तो?
अरू पहिला त केही सुन्नुभएको थिएन सर।
के थाहा थिएन हौ,
त्यस्तो केही कोहीसँग त्यस्तो झगडाहरू कतै?
झगडा पनि थिएन, के थिएन।
झगडा त थाहा थिएन कता थिएन।
हजुरको नाम भनिदिनु न।
मेरो गङ्गालाल हो, गङ्गाबहादुर फ्याक हो।
दिदीको?
मेरो त
बादमा
बुधरानी
बुधनानी फिया।
फ्याक।
फ्याँक्यो।
ए होइन, यसलाई एकैछिन देखिँदैछ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।